आज चाहिँ हामी फिल्म हेर्न आइपुगेका छौँ। पर्सा परान फिल्म भन्ने चलिरहेछ। टिकटकमा धेरै धेरै मान्छेहरूको रुवाबासी। टिकट लिइसकेको? हेलो हेलो हेलो, के कसो रहेछ होइन त? 14-15।
किन ल्याएको भने?
आउन हौ। दाइ, यसले
आज चाहिँ हामी फिल्म हेर्न आइपुगेका छौँ। पर्सा परान फिल्म भन्ने चलिरहेछ। टिकटकमा धेरै धेरै मान्छेहरूको रुवाबासी। अब हेरौँ आज फिल्म कस्तो खालको रहेछ, के रहेछ। यहाँ रिभ्यू लिनलाई आइसकेको रहेछ त छोरीहरू त। टिकट लिइसकेको? ओ नमस्ते नमस्ते, हेलो हेलो हेलो। ए यति हो। प्रति व्यक्ति कति पर्दो रहेछ टिकटलाई? कसरी रहेछ टिकटको प्रति व्यक्ति? 300, only 300। ए ल रिभ्यू लिनलाई त्यहाँ पत्रकारहरू नै आइसकेको छ है फिल्म हेरेर के के कसो भनेर। ऊ यता ऊ कहाँ? ए ए अहिले कति बजेदेखि सुरु रहेछ? 12:20। ए 12:20 9:20। ल ल ठिक छ। अब बाँकी भनेको हेरिसकेपछि प्रतिक्रिया लिउँला नि त, के कसो रहेछ होइन त? फिल्म हेर्न आएको कान्छो। परान हेर्न नपाएर परान फुतिन लागिसकेको छ मान्छेहरूको ल आत्तिएर। टिकट देखाएर इन्ट्री गरिसकेपछिको अवस्था। 14-15 फिल्म सुरु भयो, फिल्मतिर ध्यान दिउँ।
किन ल्याएको भने?
आउन हौ,
धेरै किन तानिरा?
पहिले आउन।
नराम्रो छ त नि, के गर्नु?
ल अब एउटा टिकटक बनाऊ।
म बनाउँछु बेकारमा टिकटक। हिजो म कुखुरा भोकाइसकेँ, जाउँ बनाउनु बनाऊ नबनाऊ।
हामीलाई टिभी पर्यो त बुढा, अब हामी छिट्टै।
जाउँ न।
भन्दै थिएँ तँलाई, मलाई कुनै रोग छैन। बेकारमा पैसाको खर्च। त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
बाको औषधि हो, औषधिले बिरामी छोडेर कसरी जान सक्छ?
एउटा कुरा के ख्याल गर भने गोपाल, तिमी जसरी पनि जान्छौ अनि डिबी तिमीलाई परेको हो, मलाई होइन। यो सब कुरा तिमीले टिभी भर्नु अघि सोच्नु पर्थ्यो, अहिले परेपछि होइन।
दसैँ लागेर टिभी पर्थ्यो त के गर्नु?
के गर्ने नि अब, खुर्क जाने।
माले म विदेश जाने भन्ने थाहा पायो भने मुटु फुटेरै मर्छ।
अँ, विदेश जाने जति सबैका बा मुटु फुटेरै मरेका छन्। ठुलो दाजु जाँदा पनि मर्नु भयो होला।
जाने।
हुन त मम्मीलाई हाम्रै मात्र पिर थियो।
अब त तिमी पनि दसैँमा भेनाहरूसँग बसेर 20 रुपियाँ पोइन्टको म्यारेज खेल्न सक्ने हुने भयो। कत्रो झगडा पर्थ्यो नि। ओहो, तिमी 5 रुपियाँ भन्थ्यौ, उनीहरू 20 रुपियाँ पोइन्ट नै खेलौँ भन्ने। लाज मर्दो।
पल्टने मामाको घर जाने बाटो यही हो। पल्टने मामाको क्या घर जाने बाटो यही हो। तपाईँ मिल्ने केटो रहेछ त। दाइ, यसले कि तपाईँलाई होइन मन पराउँछ रे, बिहे गर्ने रे क्या।
के भन्छ यो? प्लेन चढ्न मन लाग्यो भनेको भन्नु त माइलालाई। ए बिहा गरेर दुवैजना सँगै जाने भनेको, अब कहाँबाट ल्याइदिउँ त तँलाई यति छिटो केटी? कोक्रो बुन्दैछु, आजै सक्नुपर्छ, नत्र बिटुलो हुन्छ। के गर्छ यो? कहाँ जाने?
बुवा सुन्नु न।
सुन्दैछु।
बुवा एउटा राम्रो खबर थियो। उहाँको त्यो जेटिओहरूको तालिम रहेछ उता अमेरिकामा। नेपालबाट उहाँ छानिनु भएछ। अनि उहाँसँगै म पनि जान मिल्ने रहेछ, त्यही भएर म पनि जान्छु होला।
3 महिनाको लागि मात्रै भयो।
हुन्छ नि त, अमेरिकै पुगिसकेपछि के 3 महिना मात्रै बस्नु, त्यहाँ यताउता मिलाएर अलि लामो बसे भयो नि।
अब हामीले पनि त्यही सोचेका छौँ। फोटो हाल्न बिर्सिछु। उसले पाइहाल्छ नि आमा, मेरै हातले बनाएको त पाइँदैन होला नि।
त्यो हेर्न दिँदैन त, सायद बिग्रन्छ।
फर्किनु हो बा।
म जान्छु।